हेलो साथीहरू, welcome to my PATV vlog है। आज हामी चाहिँ घरमा डुनर बनाउन गइरहेका छौँ साथीहरू होइन। कसरी बनाउने भन्छ हामीले यसरी होइन। अब साथीहरू, म त यहाँ एक हातले क्यामेरासम्म त बनाउँदा अप्ठ्यारो पनि भइरहेको छ साथीहरू। अब यस्तै हो होइन। यसरी चाहिँ हामीले गिलासले होइन, बेलनाले यसरी राखेर बनाउन सकिन्छ होइन। तपाईँले आफ्नो घरमा सस्तो भरपर्दो होइन, राम्रो अब बजारमा किनेर खानुपर्छ भन्ने पनि छैन। हामीले थोरै सामग्रीमा पनि बनाउन सक्छ। यसलाई खासै केही चाहिँदैन साथीहरू होइन। त्यही अब मैदा, तेल, अब अलिकति चाहिँ तपाईँहरूलाई चाहिनेको सोडा अलिकति फुलाउनको लागि। यस्तो रातो भयो। अब आचार्य सरले चाहिँ चलाइरहनु भएको छ होइन। हेर्नु, उहाँ चाहिँ वाक्क चलाइरहनु भएको छ होइन। हाम्रो आचार्य सरले चलाइरहनु भएको छ। अब के गर्नु साथीहरू, यस्तै हो। अब कस्तो छ तपाईँहरूले हामीलाई यसो कमेन्ट गरिदिनु होला होइन। यस्तो रातो रातो यस्तो जे होस्, यस्तो रातो पसलमै भएको जस्तो नै बनाउन सकिँदो रहेछ साथीहरू। हाम्रो पहिलो प्रयास हो है। हामीले चाहिँ त्यस्तो पर्फेक्ट भएर चाहिँ बनाएका होइनौँ होइन। कस्तो हाँसेको के छ नि साथीहरू। अब यसरी निकालेर यसरी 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 बिस्तारै दुई हातले राखेर यसरी राख्न सक्नुहुन्छ। अच्छा, यसरी राख्नु त यो है साथीहरू। अब तपाईँहरूलाई पनि हाम्रो डुनर कस्तो लाग्यो होइन, यसो कमेन्ट गर्नु होला। अनि हामीले चाहिँ फ्यान्टाको यो हुन्छ नि, कोका कोलाको बिर्कोले यसरी यसरी निकाल्यो। मैले चाहिँ अलिक बाक्लो बाक्लो बनाएको छु साथीहरू। अब हामीलाई खानको लागि यो बेच्नको लागि भए पो ल पातलो बनाउनु भन्ने हुन्छ होइन। हामीले चाहिँ नि यो रहेछ यसरी पहिला चाहिँ यसरी यसरी बेलेर होइन, यसरी यसरी बेल्न सक्नुहुन्छ तपाईँले। यसरी बेलेर अब आफूलाई कति साइजको चाहिन्छ नि त्यो आवश्यकता अनुसार गर्नुहोस्। अब हामीहरूले मैले चाहिँ अब सानो सानो बनाएँ है साथीहरू। यसरी यसरी बेलेर आचार सरले निकाल्दै हुन्छ। सो हेर्नु त कस्तो दामी बनेको हेर्नु त साथीहरू। पहिलो पहिलो चाहिँ नि राख्दाखेरि अलिक त्यति यस राम्रो एट्र्याक्टिभ बनेन। अहिले पछि पछिको होइन यस्तो राम्रो कि हेर्नु न, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। अलिकति साइज चाहिँ हाम्रो सानो सानो भएको छन्। तर तपाईँहरूले चाहिँ नि अब पहिलो सुरुमा मैदा राख्नुहोस् होइन। मैले त अगाडिको चाहिँ भिडियो चाहिँ बनाउन पाइनँ साथीहरू, सरी त्यसको लागि। कस्तो ठुलो हेर्नु, फुलेको हेर्नु नि साथीहरू। यसरी गिलासले तपाईँले यसरी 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 काट्न सक्नुहुन्छ।
सानो।
गिलासले यसरी यसरी अनि निकालिदिने। यो अहिले ब्यालेन्स मिलाएर चाहिँ गर्नुपर्छ, तर मेरो चाहिँ अहिले बाक्लो र पातलो भएको छ साथीहरू। अनि यहाँ यसरी बिचमा फ्यान यो कोका कोलाको भाँडोको बिर्कुले यसरी निकालेर निकाल्न सक्नुहुन्छ। यस्तो यस्तो गोलो बन्यो। अनि थपक्क यो बिचको भएको यसरी पार्ट कसरी निकालिदिने। हाम्रो चाहिँ यस्तो बन्यो साथीहरू। अब हेर्नुहोस्, अब हाम्रो थालमा कति राम्रो राम्रो बनाएको छ नि। यस्तै हेर्दा पनि खाउँ खाउँ लाग्ने भएको छ। ल तपाईँहरूलाई पनि खानु पऱ्यो भने हेर्नु त, ओ my God, हेर्नु त कस्तो ठुल्ठुलो भक्क भक्क परेका फुल्लेका यस्ता राम्रो डुनर चाहिँ हामीले बनाउन सक्छौँ। तपाईँहरूलाई हाम्रो अब भिडियो कस्तो लाग्छ सबैले यसरी हेरिदिनु होला होइन। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। ओके, सबैलाई ह्याप्पी दीपावली भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye.